तपाईहरुलाई म ओइमो र संज्ञकको बारेमा केही कुराहरू गर्न चाहन्छु। ओइमो भनेको चाहिँ बाहिरी रूप हो, संज्ञक भनेको चाहिँ भित्री रूप। अब यो बाहिरी रूप र भित्री रूप के हो भन्दाखेरि ओइमो र संज्ञकको डिफरेन्स के छ भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। ओइमो भनेको चाहिँ बाह्य रूप हैन, शारीरिक देखावट। जस्तो तपाईको चाहिँ बाहिरी रूप भनेको चाहिँ तपाईले राम्रो कोट लाउनु भयो, राम्रो लुगा लाउनु भयो देखिन्छ है, राम्रो कपाल काट्नु भयो देखिन्छ। यो चाहिँ के हो त? ओइमो हो। मान्छेको चाहिँ बाहिर रूप, शरीरको देखावट भयो। जस्तो ओइमो भनेको मानिसको शरीर, अनुहार, कपडा, हेर्ने तरिका आदि हुन् है। जुन कुरा आँखाले देख्न सकिन्छ त्यसलाई हामी भन्छौँ ओइमो। यसको विशेषताहरू के छ भन्दाखेरि शरीरको बनावट, जस्तो मान्छे मोटो हुन्छ, पातलो हुन्छ, अग्लो हुन्छ, होचो हुन्छ है, अनि शरीरको बनावट त्यो भयो। अनुहार, हेयरस्टाइल, कपडाको शैली, हिँड्ने बोल्ने ढङ्ग भन्छ। यो चाहिँ ओइमो भित्र पर्ने कुराहरू हुन्। जस्तो ऊ सुन्दर देखिन्छ हैन, उनको बाहिरी रूप भन्दा मन अझ के छ, राम्रो छ भन्ने अर्थ हो। अर्को संज्ञक। संज्ञक भनेको चाहिँ के त भन्दाखेरि संज्ञक भनेको मानिसको सोच्ने तरिका, व्यवहार, भावना, प्रतिक्रिया दिने बानी हो, जुन कुरा मनबाट महसुस गर्न सकिन्छ। यसलाई हामी संज्ञक भन्छौँ। मनको गुण अथवा स्वभाव। जस्तो यसको विशेषताहरू के छ भन्दाखेरि दयालु हुनु हैन, इमान्दार हुनु, मिलनसार हुनु हैन, शान्त हुनु। जस्तो रिसाउने खालको पनि यो के हो त, उसको चाहिँ स्वभाव हो नि त, रिसाउने, खुसी हुने टाइपको यो पनि उसको के हो, स्वभाव हो। आशावादी हुनु, शान्त हुनु, यो चाहिँ उसको विशेषताहरू हो। जस्तो उदाहरणको लागि के छ भन्दाखेरि मेरो साथीको स्वभाव धेरै राम्रो छ, यो के हो त, स्वभाव हो नि त, यो चाहिँ संज्ञक भयो। ऊ छिट्टै रिसाउने स्वभावको छ अथवा ऊ चाहिँ छिट्टै हाँस्ने खालको छ, यो चाहिँ उसको स्वभाव भयो। यो थियो संज्ञक र ओइमोको फरक।